नमस्कार। संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम् देवा भागं यथा पूर्वे सञ्जानाना उपासते। परम हर्षको विषय छ कि बिश्व भूटानी हिन्दू संगठनले आफ्नो तेस्रो वार्षिक सम्मेलन अमेरिकाको नर्थ क्यारोलाइनाको यो चार्लोट भन्ने स्थानमा बडो भव्यताका साथ सम्पन्न गर्दैछ यो डिसेम्बर महिनाको अन्तिम सातातिर। नभन्दै वैदिक हिन्दू सनातन धर्म अत्यन्त प्राचीन धर्म हो, जगज्जेष्ठ धर्म हो र यसलाई विश्वभरिका तमाम विद्वानहरूले, मनीषीहरूले मुक्त कण्ठले प्रशंसा पनि गरेका छन्। त्यसकारणले यस महत्वपूर्ण अवसरमा हामी सबै नै उपस्थित भएर आफ्नो धर्मको संरक्षण सम्वर्धनका लागि उपस्थित हुनु अत्यन्त नै जरुरी पनि देखिन्छ। र यस अवसरमा मलाई पनि निमन्त्रणा प्राप्त भएको हुनाले म पनि यहाँ उपस्थित हुने सादर अनुरोध यहाँहरूलाई गर्दछु। र कसरी हुन्छ, जुनसुकै विचारमा लागे तापनि, जुनसुकै धर्मलाई, जुनसुकै सम्प्रदायलाई अपनाए तापनि यी विचारहरूभन्दा माथि उठेर सम्पूर्ण भुटानीहरूको हितका निमित्त जुट्नुपर्ने यस सम्मेलनको उद्देश्य रहेको पनि अवगत हुन आएको छ। त्यस कारणले सबै मिलेर वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू सबै मिलेर यसको सफलताका लागि प्रयत्नशील हुनु अत्यन्त नै आवश्यक भइसकेको छ आजको परिप्रेक्ष्यमा। त्यस कारणले यस अवसरमा हामी सबै जुटौँ, हामी सबै मिलेर आफ्नो धर्मको संरक्षण सम्वर्धन गरौँ। र यति भन्दै र यस सम्मेलनको पनि म सफलताको धेरै धेरै कामना गर्दछु। भवतु सर्वमङ्गलम।
ओंकारं धर्म संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समस्त धर्मप्रेमी सज्जन महानुभाव, हाम्रो युएसमा नर्थ क्यारोलिनाको चार्लोटमा आगामी 21 तारिकदेखि 25 तारिकसम्म विराट भुटनिज हिन्दूहरूको सम्मेलन हुँदैछ। यहाँहरू सबैले यस सम्मेलनमा आएर अवश्य सहभागिता जनाउनुहुनेछ र धर्मको रक्षाका निमित्तमा यहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ। यहाँहरू सबैलाई आह्वान गरिन्छ। धन्यवाद।
श्रीशैलेशदयापात्रं धीभद्य आदिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। समादरणीय सम्पूर्ण हिन्दू धर्म प्रेमी माता पिता दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो विकराल कलिकालमा परापूर्वदेखि चलिआएको हिन्दू धर्म अलिअलि गर्दै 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 लोपोन्मुख भइरहेको छ। त्यसमा पनि अमेरिका जस्तो विकसित राष्ट्रमा आइसकेपछि यहाँका विलासिताले गर्दा आफ्नो शारीरिक आनन्दमा नै चरम उत्कर्ष मान्ने भएका धेरैजनालाई धर्मप्रति धेरै अनास्था पैदा भएको पनि हामीले देखिसकेका छौँ। तर हाम्रो आध्यात्मिक आनन्द जत्रो भौतिक आनन्द कदापि हुन सक्दैन र आध्यात्मिक आनन्दको लागि हिन्दू धर्म नै अत्यन्त प्राचीन धर्म हो र यो हिन्दू धर्मलाई पनि अक्षुण्ण राख्नका लागि हाम्रा स्मरणीय भाइहरूले राम्रो काम गर्न लाग्नु भएको रहेछ। नर्थ क्यारोलिनाबाट सुरु भएको बिश्व भूटानी हिन्दू सम्मेलन यो अहिले तेस्रो वार्षिक महोत्सव मनाउँदैछ यसले। र यो नर्थ क्यारोलिनाको चार्लोट भन्ने ठाउँमा जुन यो कार्यक्रम आगामी डिसेम्बर महिनाको 21, 22, 23, 24 र 25 तारिक सम्पन्न हुन गइरहेको छ। र त्यो कार्यक्रममा भगवानको कृपा भए, सम्भव भए हाम्रो पनि उपस्थिति हुने सम्भावना छ र सम्पूर्ण भक्त भागवतहरूलाई त्यहाँ गएर यो सम्मेलनलाई भव्यताका साथ सफल पारिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। धन्यवाद।
परिपालयन्तां न्यायेन मार्गेण महिं महिषा गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। सबै सन्त मण्डली, विद्वज्जन समुदाय एवं वैदिक सनातन धर्मावलम्बी सज्जन महानुभावहरूलाई सादर प्रणाम। भूटानी विश्व हिन्दू संगठनद्वारा आगामी डिसेम्बर 21 देखि 25 सम्म नर्थ अमेरिका चार्लेट सिटीमा समायोजन हुन गइरहेको परम पावन धार्मिक अधिवेशन समारोहको उपलक्ष्यमा भूटान हिन्दू धर्म समुदाय एवं भूटान वैदिक विद्वत परिषदको तर्फबाट हार्दिक मंगलमय शुभकामना छ। वैदिक सनातन धर्मको संरक्षण, संवर्धन एवं प्रचार प्रसारका लागि यो अधिवेशन समारोह अति महत्वपूर्ण छ, जसबाट सबै जनसमुदायले वैदिक धर्म सम्बन्धित शिक्षा, संस्कार एवं प्रोत्साहन प्राप्त गर्नेछन् भन्ने हामीले आशा एवं विश्वास राखेका छौँ। भविष्यमा पनि यसरी नै समय समयमा सन्त सम्मेलन र विद्वत सभाहरू हुँदै गए भने हाम्रो वैदिक सनातन धर्म पल्लवित एवं पुष्पित हुँदै जानेछ र सबैको कल्याण हुनेछ। यो महान कार्यलाई सञ्चालन एवं समायोजन गर्नुहुने भूटानी विश्व हिन्दू संगठनप्रति हामी सबै हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद। हरि ओम तत्सत।
ओम श्री परमात्मने नमः। आगामी डिसेम्बर 21 तारिकदेखि 25 तारिकसम्म बिश्व भूटानी हिन्दू संगठनले हिन्दू सम्मेलनको आयोजना अमेरिकाको नर्थ क्यारोलिना राज्यको चार्लोटमा गर्न गइरहेको यो अत्यन्त पुनित कार्यमा हामी सबैको उपस्थिति आवश्यक छ, किनभने यसले हिन्दुत्वलाई कायम राख्ने एउटा ठूलो मद्दत गर्नेछ अनि हिन्दुत्व कायम हुन सकोस् भनेर आयोजना गरेको यो पुनित कार्यमा हामी सबै उपस्थित भएर आफ्ना जिम्मेवारीलाई वहन गर्न सकौं अनि बिश्व भूटानी हिन्दू संगठनले आयोजना गर्न गइरहेको यो आयोजकलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
ॐ संगच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवभागं यथा पूर्वे सञ्जनानामुपासते। ॐ शान्तिः शान्तिः शान्तिः। संयुक्त राज्य अमेरिकामा अनेकौं स्थानमा निवास गर्नुहुने श्रद्धेय आचार्य सन्त मण्डली स्वामीजीहरू, समाजमा लब्ध प्रतिष्ठित गुरुजनहरू, श्रद्धेय माता पिता, समकालीन साथीहरू र सनातन हिन्दू वैदिक धर्मलाई सम्वर्धन संरक्षण गर्नका लागि कटिबद्ध हुने युवा जमात सासाना भाइ बहिनीहरूमा मेरो हार्दिक अभिवादन। आगामी डिसेम्बर 21 तारिकदेखि 25 तारिकसम्म नर्थ क्यारोलिनाको चार्लोट सिटीमा बिश्व भूटानी हिन्दू संगठनले तेस्रो महाधिवेशन गरेर अमेरिकामा सनातन हिन्दू वैदिक धर्मलाई कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ भन्ने विषयलाई लिएर पञ्चदिवसीय अर्थात् 5 दिनसम्म विशाल हिन्दू कार्यक्रम गरिरहेको छ। यसबाट हिन्दूहरूको अमेरिकामा कसरी संरक्षण हुने विषयलाई लिएर चर्चा पनि हुनेछ। साथै सनातन हिन्दू धर्म सम्बन्धी आफ्ना अभिव्यक्ति दिनका लागि प्रखर व्यक्तित्वहरूका मुखारविन्दबाट राम्रा किसिमका समाज सुधारक विचारहरू त्यहाँ प्रस्तुत हुनेछन्। साथसाथै अनेकौं हाम्रा भुटानी समुदायहरूलाई काम लाग्ने धेरै महत्त्वपूर्ण निर्णयहरू पनि त्यहाँको अधिवेशनमा, त्यहाँ हुने बैठकहरूमा हुन गइरहेको छ र त्यो कार्यक्रमका लागि म आफै सहभागी हुन पनि गइरहेको छु र म आफ्ना तर्फबाट तन मन वचन धन यथाशक्य म सहयोग गर्नका लागि आतुर छु र तपाईहरू पनि त्यो कार्यक्रममा पुगेर सहभागी हुन सक्नुहुन्छ र सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने मलाई पनि आशा लागेको छ। साथै हजुरहरूको आशीर्वाद, सद्भावना आदिले ओतप्रोत भएर बाहिर निस्किन लागेको यो श्रीमद् भागवत नेपाली कथासारको विमोचन पनि हुन गइरहेको छ र हजुरहरू पनि त्यो कार्यक्रममा सपरिवार अवश्य पाल्नुहोस् र त्यो कार्यक्रमलाई हामी सबैले आफ्नै कार्यक्रम सम्झेर सफल पारौँ भन्ने म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
जय श्रीमन्नारायण। दासानुदास, म हरिविनोद अधिकारी। यो 21 डिसेम्बरदेखि 25 डिसेम्बरसम्म हुन गइरहेको नर्थ क्यारोलिनाको जुन कार्यक्रम हो, त्यो कार्यक्रममा भगवानका प्यारा प्यारा भक्त, ओमकार परिवार सबै हामी भेला हुनेछौँ। भेला भएर विचार मन्थन गरेर अमृततुल्य एक परिषदको स्थापना गर्न सक्ने शक्ति हामी सबैले निर्माण गर्नेछौँ। भगवानले पनि त्यही नै हामी सबैलाई प्रेरणा गर्नुहुनेछ र कसैले विचार, अन्य विचार, अन्य भाव नलिएर एक विचार, एक परिवार, एक सोच, एक शक्तिका रूपमा अगाडि बढ्नेछौँ भन्ने म सबैसँग यही कामना गर्दछु। जय श्रीमन्नारायण।